चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
अहिलेसम्म हामीले पढेका योगहरू कसरी भङ्ग हुन्छन् भन्ने कुरा आजको कक्षामा पढ्छौँ हामी विधिवत रूपमा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
श्री गुरवे नमः।
अज्ञानतिमिरान्धस्य नीलाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै
ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
यो गुरु वन्दनापछि हामी आजको विधिवत कक्षा सुरु गर्छौँ। हामीले योभन्दा अगाडिका सबै कक्षाहरूमा विशेष प्रकारका योगहरू कसरी निर्माण हुन्छन् भन्ने कुरा बुझेका छौँ। लघु पाराशरीको पहिलो अध्यायमा हामीले विभिन्न प्रकारका परिभाषाहरू, यो ग्रन्थसँग सम्बन्धित पारिभाषिक शब्दहरू संज्ञा प्रकरणमा पढ्यौँ। दोस्रो अध्यायमा हामी योग अध्याय पढेका थियौँ। त्यो योग अध्याय नाम गरिएको दोस्रो अध्यायमा विभिन्न प्रकारका विशिष्ट योगहरू कसरी निर्माण हुन्छन् भन्ने विषय हामीले त्यहाँ उपस्थापन गऱ्यौँ, त्यसको व्याख्या गरिसकेका छौँ। विशेष गरी केन्द्र र त्रिकोणका मालिकहरू एक आपसमा परस्पर सम्बन्ध राख्ने भए भनेदेखि तिनीहरू विशेष प्रकारको योग फल दिने हुन्छन् भनेर हामीले त्यहाँ पढेका थियौँ। त्यस्तै गरी त्यो सम्बन्धको व्याख्या पनि हामीले गरेका थियौँ। राशिभेद, दृष्टिभेद, भेदका कारणले ग्रहहरू योग कारक हुन्छन् भन्ने हामीले पढेका थियौँ। भनेदेखि जसरी हामीले योभन्दा अगाडि विभिन्न किसिमका योगहरू निर्माण हुन्छन् भन्यौँ, ती निर्माण भएका योगहरू चाहिँ भङ्ग पनि हुन्छन्। हो, त्यो योग भङ्ग हुने स्थिति कस्तो अवस्थामा सिर्जना हुन्छ? विशेष प्रकारको योग चाहिँ ग्रहले दिन्छन् होइन। हिजो अलिकति मैले भनेको थिएँ, ग्रह राज्यम प्रयच्छन्ति, ग्रह राज्यम हरन्ति, ग्रहैर्व्याप्तम इदं सर्वं त्रैलोक्यम सचराचरम भन्ने हामीले पढेका थियौँ। हिजो मैले भनेको थिएँ, ग्रहले राज्य दिन्छन् भनेको ग्रहले योग पनि दिन्छन्, ग्रहले धन दिन्छन्, राज्य दिन्छन्, कर्म दिन्छन्। ग्रहले सारा संसार, सारा जगत नै ग्रहको अधीनमा छ भन्ने त्यो उक्तिले बताउँछ। त्यस्तै ग्रह योग पनि ग्रहकै अधीनमा हुन्छ र योग भङ्ग हुने स्थिति पनि ग्रहकै अधीनमा हुन्छ। त्यस कारणले कस्तो अधीन, कस्तो अवस्थामा कुण्डलीमा ग्रहहरू बसे भने विशिष्ट योग चाहिँ भङ्ग भएर जान्छ भन्ने कुरा हामी यो सामग्रीबाट हेर्छौँ। यसलाई हामी पहिला वाचन गर्छौँ, आदर्श वाचन गर्छु म यसलाई। यो मैले पुस्तकबाट तपाईँहरूको ग्रुपमा पनि राखिदिएको छु, त्यहाँबाट लिन सक्नुहुन्छ। यहाँ हेरौँ, योभन्दा अर्को चाहिँ सामग्री छ।
यो त हिजोको।
गुरुजी जस्तो पढाइसकिसकेपछि सामग्रीहरू मेसेजमा पठाइदिने गर्नु न।
मैले होइन, तपाईँहरूलाई म्यासेजमा, तपाईँहरूसँग पुस्तक छ सबैजनासँग, विद्यार्थीहरूसँग पुस्तक अनिवार्य हुन्छ, पुस्तकबाट हेर्नुहोस् होइन।
हजुर
सामग्रीहरू भिडियोमा आउँछ, भिडियोबाट हेर्नु तपाईँहरू।
हजुर। अनि मतलब फोटो पाउनु भए अलिक सजिलो हुन्थ्यो नि, पछि हेरिराख्न भन्न खोजेको।
हो, आजभोलिका विद्यार्थीहरू यस्तै अल्छे हुन्छन्, हामी दिँदैनौँ क्या फोटोहरू।
धर्मार्थ काम मोक्षाणाम होइन, धर्म कामादि नेतारो
भवतः आफ्नो आफ्नो धर्म निर्वाह गर्नुपर्छ सबैले। यो
स्क्रिन सेयर गर्दा भइहाल्छ नि त्यस्तो गर्दाखेरि।
यो होइन गुरुजी।
हो, यही हो, यही हो आजको सामग्री यही हो। ल, यसैमा हामी हेरौँ। यो चाहिँ लघु पाराशरीको दोस्रो अध्यायको अन्तिम श्लोक हो, नौ श्लोक हो, दोस्रो अध्यायको 9 श्लोक हो। यो श्लोक पढेपछि हामी दोस्रो अध्याय पनि सक्छौँ। यसलाई हेरौँ है। अर्को पो आयो त फेरि। कर्म कर्माधिनेतारौ रन्ध्रलाभाधिपौ यदि तयो सम्बन्ध मात्रेण न योगम लभते नरः भन्ने छ।
यो।
यो एकदम सजिलो छ, अर्थ पनि बुझ्ने किसिमको छ। धर्म कर्माधिनेतारौ रन्ध्रलाभाधिपौ यदि तयो सम्बन्ध मात्रेण न योगम लभते नरः भन्ने छ। यसमा श्लोकमा आदर्श वाचन गरेर सुनाएँ मैले है। यो 9 श्लोक हो। लघु पाराशरी किताब हुनेले दोस्रो अध्यायको अन्तिम अथवा 9 श्लोक हेर्नुहोस्, तपाईँले स्पष्ट त्यहाँ देख्नुहुन्छ। संस्कृत व्याख्या पनि प्राप्त गर्न सक्नुहुन्छ, हिन्दीमा व्याख्या पनि छ। मैले चाहिँ यहाँ बुझ्न सजिलो होस् भनेर यसको अन्वय गरेको छु। अन्वयको संस्कृतमा अर्थ र नेपालीमा अर्थ लेखेको छु।
र त्यसलाई मैले नेपाली व्याख्या पनि तल गरिदिएको छु। त्यस कारणले यो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यही स्क्रिनबाट हेरेर प्राप्त गर्न सक्छौँ। यसलाई स्क्रिनमा त आएन त, स्क्रिनबाट हेरेर गरौँ हामी। विशिष्ट किसिमको
स्क्रिनबाट त गयो अब
आउँछ फेरि।
आउँछ।
विशिष्ट किसिमका योगहरू निर्माण हुनको लागि चाहिँ केन्द्र त्रिकोणका मालिकहरूको जसरी सम्बन्ध हुनुपर्छ भनेर हामीले व्याख्या गरेका छौँ योभन्दा अगाडि, त्यो सम्बन्धलाई भङ्ग गर्ने काम कुन कुन ग्रहले कसरी गर्छन् भन्ने कुरा यो यसले एउटा सिद्धान्त प्रतिस्थापन गर्छ यो श्लोकले। यसले के भन्छ त भन्दाखेरि धर्म कर्मादि नेतारौ, हेर्नुहोस् धर्म कर्मादि नेतारौ, तलतिर मैले अन्वय पनि गरेको छु। यदि रन्ध्रलापाधिपौ, त्यसपछि फेरि तयो सम्बन्ध मात्रेण नरह योगम न लभते भन्ने यसको अन्वय गर्यो भने यस्तो हुन्छ। संस्कृतमा सजिलो अन्वय गर्यो भने यदि धर्म कर्मादि नेतारौ रन्ध्रलाभाधिपौ तयो सम्बन्ध मात्रेण नर योगम न लभते भन्ने संस्कृतको सरल अर्थ हुन्छ। यसलाई नेपालीमा म व्याख्या गरिहाल्छु। धर्म कर्मादि नेतारौ भनेको नवमेश र दशमेश, नवमेश र दशमेशौ एव, नवमेश र दशमेश नै भन्न खोजेको। नवमेश र दशमेश दुइटै, यी दुवै, यदि नवमेश र दशमेश दुवै क्रमशः नवमेश र दशमेश, पहिला नवमेश अनि दशमेश, यदि रन्ध्र लाभाधिपौ त्यहाँ तलतिर स्क्रिनमा हेर्न सक्नुहुन्छ, यी दुइटै नवमेश र दशमेश, रन्ध्र भनेको अष्टम र लाभ भनेको एकादश, अधिप भनेको मालिक, अष्टमको मालिक र एकादश स्थानको मालिक भए भने धर्म कर्म नवमेश र दशमेश यदि अष्टमेश र एकादशेश भए भने नवमेश नै अष्टमेश अथवा दशमेश नै एकादशेश भयो भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ, तयो सम्बन्ध मात्रै न ती दुईटाको त्यस्तो अष्टमेश र नवमेश पनि हुने, दशमेश र एकादशेश पनि हुने, ती दुईटा को सम्बन्ध मात्रले केन्द्रको मालिक पनि हुने अनि त्रिकोणको मालिक पनि हुने, अष्टमेश पनि हुने, अनि केन्द्रको मालिक पनि हुने र एकादशेश पनि हुने। त्यस्तो अवस्था भयो, त्यस्तो सम्बन्ध पर्यो भनेदेखि केन्द्र त्रिकोणको सम्बन्ध हुँदाखेरि त्यस्तो सम्बन्ध पर्यो भनेदेखि नर योगम न लभते, मानिसले विशेष प्रकारको योग, विशेष योग भनेको जस्तो कि भाग्य योग हैन, विशेष राजयोग, विशेष प्रकारको त्यस्तो योग चाहिँ न लभते, प्राप्त गर्न सक्दैन भन्ने अर्थ यो सिद्धान्त यो श्लोकले स्थापित गरेको छ। शास्त्रकारले यहाँ के भन्न खोजेका छन् त नेपालीमा यसलाई सरल तरिकाले बुझौँ, हामी उदाहरणमा व्याख्या गरौँला। यदि नवमेश र दशमेश दुवै क्रमशः अष्टमेश र एकादशेश पनि हुन्छन् भने यस्तो केन्द्र त्रिकोणेशको सम्बन्धबाट शुभयोग भङ्ग हुन्छ, विशेष योग फल प्राप्त हुँदैन। अब हामीले योभन्दा अगाडि पढेको सिद्धान्त बुझिसकेपछि मात्रै यहाँ हामी बुझ्न सक्छौँ। जसले हिजो अस्तिको सिद्धान्त पढेको छैन उसलाई कागलाई बेल पाएको हर्षण विस्मात हुन्छ है। हिजो अस्ति नपढ्ने को को हुनुहुन्छ भन्दा यहाँ एकजना मैले देखिरहेछु, यो सबिन भण्डारी भन्ने भाइ हिजो अस्ति पढ्नु भएको छैन, उहाँले यो कुरा बुझ्नुहुन्न। हिजो अस्तिको क्लासमा मैले उहाँलाई देखाएको थिएन, त्यही भएर भनेको है, माइन्ड नगर्नु होला। अब त्यसपछि यसलाई उदाहरणमा हामी हेरौँ। यदि हामीले भनेका छौँ नवमेश केन्द्र त्रिकोणेश, नवमेश र दशमेश अनि पञ्चमेश र चतुर्देश अथवा केन्द्र त्रिकोणेशको कुनै पनि सम्बन्ध भयो भने विशेष प्रकारको योग प्राप्त हुन्छ अनि त्यो विशेष प्रकारको योग त्यो जातकले प्राप्त गर्न सक्छ। तर त्यसरी केन्द्र त्रिकोणको सम्बन्ध हुँदाखेरि यहाँ विशेष चाहिँ नवमेश र दशमेशलाई मात्रै भन्न खोजिएको छ, अरूलाई पनि यस्तो योग प्राप्त नहुने, योग भङ्ग हुने स्थिति हुन्छ। त्यो अरू के के हुन्छ म उदाहरणको व्याख्या गर्दा भन्छु। यहाँ यो श्लोकले, यो श्लोक मार्फत शास्त्रकारले प्रतिस्थापन गर्न खोजेको सिद्धान्त के हो भने केन्द्र त्रिकोणेश यदि अष्टमेश र एकादशेश समेत भए भनेदेखि तिनीहरूले योग भङ्ग गर्छन्। अष्टमेश भयो भनेदेखि त्यसको अष्टमेश भनेको मृत्युस्थान हो, रन्ध्रेश हो त्यो, त्यसले शुभ योगलाई भङ्ग गरिदिन्छ भने एकादशेश पाप ग्रह एकादशेश हुँदाखेरि शुभ त हुन्छ, तर यदि केन्द्र त्रिकोणसँग सम्बन्ध भएको छ भनेदेखि योग चाहिँ भङ्ग गर्छ। त्यो ग्रह आफू शुभ हुन्छ र अरूलाई त्यसले नराम्रो गराउँछ। त्यस कारणले पाप ग्रहहरू एकादशमा कुनै पनि ग्रह बस्यो भने शुभ हुन्छ भनेर भनिन्छ सामान्य सिद्धान्त अनुसार। तर योग निर्माण हुने सन्दर्भमा चाहिँ एकादश स्थानमा बसेको ग्रह यदि केन्द्र र त्रिकोणको मालिक पनि छ भनेदेखि त्यो चाहिँ के हुन्छ, योग भङ्ग हुन्छ त्यस्तो अवस्थामा। त्यस कारणले हामी यो तलको उदाहरणमा हेरौँ। यो तलको उदाहरणलाई ठ्याक्कै धर्म कर्मादि नेतारो रन्ध्रलाभाधिपौ यदि तयो सम्बन्ध मात्रेण न योगम लभते नर भन्ने कुरालाई यी तीनटा कुण्डलीका उदाहरणहरूले पुष्टि गर्छन्। जस्तै वृष लग्नको कुण्डली हेरौँ। वृष लग्नको कुण्डलीमा केन्द्रेश र त्रिकोणेश को को हुन्छन् त भन्दाखेरि वृष लग्नको मालिक शुक्र पनि एउटा योग कारक हुन्छ, अनि चतुर्थ सुखेश सूर्य पनि एउटा योग कारक हुन्छ, अनि पञ्चमेश बुध हुन्छ, बुध पनि योग कारक हुन्छ। त्यसै गरी नवमेश शनि हुन्छ, त्यो पनि योग कारक हुन्छ। वृष लग्नको कुण्डलीमा दशमेश शनि हुन्छ, त्यो पनि योग कारक हुन्छ। अब यसमा रन्ध्रलाभाधिपौ यदि भनेर यहाँ भनिएको छ, यदि यो योग कारक हुने ग्रहहरूसँग केन्द्र र त्रिकोणमा सम्बन्ध राख्ने ग्रहहरूसँग रन्ध्रलाभाधिपौ भनेको रन्ध्र अधिपौ भनेको आठौँ स्थानको मालिक, लाभाधिपौ भनेको लाभ भनेको 11औं स्थान, 11 स्थानको मालिक, 11औं स्थान र 9औं स्थानको मालिकले पनि केन्द्र त्रिकोणको मालिकसँग सम्बन्ध राख्छ भने त्यहाँ चाहिँ योग प्राप्त गर्दैन, शुभ फल प्राप्त गर्दैन, त्यसलाई विशेष योग फल प्राप्त हुँदैन भनेर यो सिद्धान्तले भनेको हुनाले यो कुण्डलीमा वृष लग्नको कुण्डलीमा हेर्नुहोस्, यहाँ मैले काल्पनिक ग्रहहरू राखेको छु। कुण्डली वृष लग्नको यस्तै हो, यहाँ ग्रहहरू छन्, मैले दुईतिर राखेको छु। एउटा योग प्राप्त हुन्छ, एउटा योग भङ्ग हुन्छ। यहाँ यो बृहस्पति र शनि दशौं स्थानमा बसेका छन्। शनि कहाँ हो त भन्दाखेरि त्रिकोणको मालिक पनि हो र केन्द्रको मालिक पनि हो। केन्द्र र त्रिकोणको दुईटैको मालिक एउटै ग्रह भयो भने त त्यो झन् प्रबल हुन्छ, त्यो झन् विशेष योगदायक हुन्छ। हो, शनि योग कारक भयो, तर शनिसँग को बस्यो भन्दाखेरि अष्टमेश र एकादशेश बृहस्पति शनिसँग बसिदियो। त्यस कारणले शनि एक्लै हुन्थ्यो भनेदेखि यो प्रबल योग कारक हुन्थ्यो। त्यस कारणले यो शनिले बनाएको योगलाई पनि यो अष्टमेशसँगको सम्बन्धले, किनभने एकत्र स्थिति भयो नि त यिनीहरू त एउटै स्थानमा बसे शनि र बृहस्पति, यस्तो अवस्थामा निर्माण भएको प्राप्त भएको विशेष योगको फल यो जातकले प्राप्त गर्न सक्दैन। योग चाहिँ के हुन्छ, भङ्ग भएर जान्छ, त्यसले विशेष फल प्राप्त गर्न सक्दैन, विशेष योग प्राप्त गर्न सक्दैन भन्ने सिद्धान्त शास्त्रकारले यहाँ देखाएको देखिन्छ। अब अर्को छ यसै यही कुण्डलीमा, वृष लग्नकै कुण्डलीमा हेरौँ। यहाँ चाहिँ त्रिकोणेश पञ्चमेश बुधसँग केन्द्रेश अथवा त्रिकोणेश शनि गएर बसेको छ, हैन। एउटै कुण्डलीमा शनि दुईतिर त बस्न सक्दैन भनेर भन्न सक्छौँ हामी, हैन। तर यदि बृहस्पति र शनि यस्तो अवस्थामा नभएको अवस्थामा नभएर वृष लग्नमा वृष लग्न भएको कुण्डलीमा शनि र बुध एकै पाँचौँ स्थानमा गएर यसरी बस्यो भने तिनीहरू चाहिँ के हुन्छन्, योग कारक हुन्छन्। तिनीहरूको सम्बन्ध कस्तो हुन्छ, केन्द्र र त्रिकोणको सम्बन्ध बन्छ।
त्रिकोणको सम्बन्ध बन्छ।
केन्द्र र त्रिकोणका मालिकहरू एकै स्थान, एक स्थान स्थिति सम्बन्ध बन्छ, एउटै स्थानमा स्थित भएका हुन्छन् तिनीहरू। हो, त्यस्तो अवस्थामा बुध र शनि चाहिँ यसरी बसे भने योग कारक हुन्छन्, तर बृहस्पति र शनि यसरी बसे भने चाहिँ त्यो योग भङ्ग हुन्छ। एउटा उदाहरणबाट हामी यो बुझ्यौँ है। अब त्यसपछि अब यहाँ अलिकति बृहस्पतिको पहिलो उदाहरणमै हेरौँ। बृहस्पति त केन्द्र त्रिकोणेश छैन, होइन। केन्द्र त्रिकोणेशसँग चाहिँ बृहस्पतिले अष्टमेश अथवा एकादशेश भएर सम्बन्ध राखेको हुनाले त्यो बृहस्पतिले चाहिँ योगलाई के गरिदियो, भङ्ग गरिदियो। अब त्यस्तै गरी दोस्रो कुण्डलीमा हेरौँ हामी। दोस्रो कुण्डली छ मेष लग्नको कुण्डली छ। यहाँ हेर्नुहोस्, मैले त्यहाँ एरो पनि दिएको छु। मेष लग्नको कुण्डलीमा केन्द्र त्रिकोणेश को को हुन्छन् त भन्दाखेरि केन्द्रेश अब लग्नेश हुन्छ मङ्गल, होइन, सुखेश हुन्छ चन्द्रमा, अनि पञ्चमेश हुन्छ सूर्य, अनि त्यसै गरी नवमेश बृहस्पति हुन्छ, दशमेश शनि हुन्छ। अब दशमेश शनि र नवमेश बृहस्पतिले यो कुण्डलीमा कसरी बसेका छन् त भन्दाखेरि यहाँ पनि दुईटा मैले उदाहरण दिएको छु। एउटा योग भङ्ग भएको अवस्था, एउटा योग भङ्ग नभएको अवस्था छ यो दोस्रो कुण्डलीमा। चन्द्रमा र बृहस्पतिले चाहिँ योग निर्माण गरेका छन्, केन्द्रेश र त्रिकोणेश एकै ठाउँमा भएर बसेका छन्। चन्द्रमा केन्द्रको अधिपति हो, चौथो स्थानको मालिक भने बृहस्पति त्रिकोण नवौँ स्थानको मालिक हो। त्यस कारणले चन्द्रमा र बृहस्पति बसेर यहाँ राम्रो योग निर्माण गरेका छन्। यो योग चन्द्रमा र बृहस्पतिले शुभ योग बनाएर शुभ फल दिने गरी निर्माण गरेका छन्, विशेष योग निर्माण गरेका छन्। राजयोग पनि हुन्छ यहाँ, राम्रो प्रबल राजयोग पनि बन्छ यसमा। बृहस्पति उच्च छ, चन्द्रमासँग बसेको छ होइन, चर लग्नबाट आएको हो, त्यस कारणले यो विशेष योग यहाँ शास्त्र अनुसार राम्रो फल प्राप्त गर्न सक्ने योग चन्द्रमा र बृहस्पतिले निर्माण गर्छन्। तर योग भङ्ग गर्ने काम चाहिँ यदि मेष लग्नको कुण्डलीमा लग्नेश र के अरे केन्द्रेश र त्रिकोणेश नवमाधिपति र दशमाधिपति र शनि यो मैले यहाँ देखाएको चित्रमा अनुसार बस्यो भनेदेखि चाहिँ त्यो योग के हुन्छ, भङ्ग भएर जान्छ। त्यस कारणले यहाँ त्रिकोणेश बृहस्पति केन्द्रमा गएर बसेको छ शनिको घरमा होइन, अनि केन्द्रेश शनि बृहस्पतिको घरमा नौ स्थानमा गएर बसेको छ। यिनीहरू त एउटाको घरमा अर्को, अर्काको घरमा अर्को, बृहस्पतिको राशिमा शनि, शनिको राशिमा बृहस्पति बसेको बसेनन् हो। यसलाई चाहिँ अन्यतर स्थिति सम्बन्ध भनेर हामीले भनेका थियौँ। एउटाको घरमा गएर अर्को बस्ने, अर्काको घरमा गएर अर्को बस्ने, अन्यतर स्थिति सम्बन्धभित्र यो सम्बन्ध पर्छ। अब यस्तो सम्बन्ध गरे केन्द्र र त्रिकोण यस्तो सम्बन्ध निर्माण गरेका हुनाले यो बृहस्पति र शनिबाट निर्माण भएको योग चाहिँ भङ्ग भएको छ। कसरी भने शनि दशमेश मात्रै होइन, केन्द्रेश मात्रै होइन, एकादशेश पनि हो। शनि चाहिँ एकादशेश पनि हो। एकादशेश भनेको चाहिँ एकादश स्थानको मालिक, एकादश स्थानमा कुम्भ राशि छ, कुम्भ राशिको मालिक शनि हो। शनि केन्द्रेश पनि भयो, एकादशेश पनि भयो। त्यस कारणले धर्म कर्मादि नेतारो रन्ध्र लाभाधिपौ, यदि कर्मस्थानको मालिक शनि हो र त्यो लाभाधिपति पनि भयो अथवा एकादशेश पनि भयो, त्यसैले दशमेश र एकादशेश एउटै हुँदा शनिले योग फल दिन सक्दैन, त्यसले योग भङ्ग गर्छ। त्यसकारण यहाँ अघिको पहिलो कुण्डलीमा बृहस्पतिले योग भङ्ग गरेको थियो भने यहाँ चाहिँ शनिले प्राप्त हुने योगको फललाई भङ्ग गरिदिन्छ र त्यो योगको फल दिन सक्दैन। त्यस कारणले यो शनि यहाँ योग भङ्गकारक भयो। शनि योग भङ्गकारक भनेर मैले तलतिर कुण्डलीको तलपट्टि लेखेको छु, बुझ्नलाई सजिलो छ, हेर्ने बित्तिकै बुझिहालिन्छ। अब त्यो यदि यो कुण्डलीमा अष्टमेश मङ्गल बृहस्पति र शनिसँग कुनै पनि किसिमको सम्बन्ध राख्छ भने त्यो पनि योग भङ्गकारक हुन्छ। जस्तो कि यो कुण्डलीमा यदि बृहस्पतिसँग मङ्गल गएर बस्छ भने त बडो राम्रो देखिन्छ भन्ने हुन्छ। मङ्गल उच्च पनि भयो होइन, मङ्गल उच्च पनि भयो, अनि दशौं स्थानमा बस्यो, दशमी अङ्गारको विशेष सजात कुल दीपक पनि भन्ने हुन्छ। तर त्यो मङ्गल के हुन्छ, अष्टमेश भएर दशौं स्थानमा गएर बसिदिँदाखेरि चाहिँ के हुन्छ, त्यो केन्द्र त्रिकोणको मालिक पनि हो नि त मङ्गल त, लग्नको मालिक पनि हो मङ्गल, लग्नको मालिक पनि अष्टमको मालिक पनि हुँदा त त्यो लग्नको मालिक नै प्रबल हुन्छ भनेर हामीले पढेका थियौँ। त्यस कारणले गर्दाखेरि त्यसकारण हामीलाई चाहिँ त्यहाँ योग भङ्ग हुन्छ। यहाँ मलाई कसले डिस्टर्ब गर्दैछ, यो हटाउँदा
हजुरले हटाउन मिल्दैन।
यतिखेर फोन नगर्नु है, अहिले एकछिनपछि फोन गर्नु न। यसरी हामी चाहिँ केन्द्रका र त्रिकोणका मालिकहरू यदि अष्टमका र एकादशका मालिक समेत भए भने तिनीहरूले योग भङ्ग गर्दछन्। जस्तोसुकै अवस्था भए पनि योग भङ्ग गर्दछन् भने सामान्य सिद्धान्त हुन्छ। मङ्गल उच्चै भएर बसे तापनि त्यहाँ चाहिँ के हुन्छ, योग भङ्गकारक हुन्छ। दोस्रो कुण्डलीमा हामीले विचार गरेकौँ। दोस्रो कुण्डलीमा योग निर्माण गरेका छन् कसले? ल, दोस्रो कुण्डलीमा बृहस्पति र चन्द्रमाले योग निर्माण गरेका छन्। अब हामी तेस्रो कुण्डली, यसमा मिथुन लग्न छ, मेष वृष मिथुन लग्नका कुण्डलीलाई यहाँ विवेचना गरेँ मैले। यो भङ्गका सन्दर्भमा मिथुन लग्नको कुण्डलीमा हेरौँ। मिथुन लग्नको कुण्डलीमा के के हुन्छ त केन्द्र त्रिकोणेश भनेर हामीले विचार गर्दा केन्द्रेश यो लग्नको मालिक र चौथो स्थानको मालिक बुध भयो, पाँचौँ स्थानको मालिक शुक्र भयो, अनि नौ स्थानको मालिक शनि भयो, दशौँ स्थानको मालिक बृहस्पति भयो।
ओलीका परिवार कोदै भए पनि हाम्रा गएर बदमासी गर्ने कोहीले।
शनि र बृहस्पति के भयो त भन्दाखेरि धर्म कर्मादि नेताहरू भए। यहाँ धर्म भनेको नौ स्थान, कर्मको भनेको दशौँ स्थान, यी दुईटैको नेता को भयो? बृहस्पति भयो। अब यहाँ पनि बृहस्पति र शनिले के गरेका छन् भने घर साटेर बसेका छन्। बृहस्पतिको घरमा शनि गएर बसेको छ, शनिको घरमा बृहस्पति गएर बसेको छ। तर शनि चाहिँ के हो त भन्दाखेरि बृहस्पति केन्द्राधिपत्य दोषयुक्त देखिन्छ यहाँ भनेदेखि बृहस्पति कस्तो, शनि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अष्टमेश पनि हो।
अष्टमेश पनि हो।
त्रिकोणको अधिपति शनि हुँदाखेरि कुम्भ राशि नौ स्थानमा हुँदाखेरि दशौं स्थानमा मकर राशि हुन्छ, मकर राशिको अधिपति शनि भयो। त्यसैले अष्टमेशको समेत ग्रहण गरेको हुनाले है अब रन्ध्रलाभाधिपो यदि भन्ने सूत्र यहाँ पनि लागू हुन्छ, त्यो फरक त्यो सिद्धान्त यहाँ पनि लागू हुन्छ र शनिले चाहिँ यहाँ योग भङ्ग गर्छ। बृहस्पति पनि यहाँ त्यति धेरै योग कारक भएर बसेको छैन, केन्द्राधिपत्य दोषले युक्त छ। हो, यस्तो अवस्थामा चाहिँ केन्द्र त्रिकोणका मालिक यसरी बसे राजयोग प्राप्त हुन्छ भन्न त हामी सक्छौँ, तर योग भङ्ग हुने स्थिति पनि हुन्छ। त्यसैले कुण्डलीलाई हामीले सूक्ष्म विज्ञानका रूपमा विचार गर्नुपर्छ। विज्ञानमा धेरै विकल्प हुन्छन्, एउटा नभए अर्को, अर्को नभए अर्को, अर्को नभए अर्को भन्ने अनेक विकल्प हुन्छन्। कुण्डलीमा पनि 12वटा राशि हुन्छन्, 12वटा भावमा स्थान हुन्छन्, अनि ती स्थान र राशिका मालिकहरू विकल्पले अनेक ठाउँमा अनेक तरिकाले बस्न सक्छन्। त्यस कारणले अनेक विकल्पहरू यहाँ सिर्जना हुन्छन्। ती विकल्पहरूमध्ये उत्तम विकल्प, उत्तम योग कारक ग्रह को हो भनेर हामीले ठम्याउन सक्यौँ भने मात्रै यो मानिसले चाहिँ विशेष योग फल प्राप्त गर्न सक्छ भनेर हामी व्याख्या गर्न सक्छौँ, त्यसलाई ठोकुवा गरेर भविष्यवाणी गर्न सक्छौँ। यसरी मसिनो तरिकाले योगहरू निर्माण गर्ने अवस्था र योग भङ्ग हुने अवस्थालाई हामीले विवेचना गऱ्यौँ भने हामी कुण्डलीको ठिक फलादेश गर्न सक्छौँ। अब यसमा नवमेश र दशमेश अनि अष्टमेश र एकादशेशको योग भङ्ग हुने स्थिति त हामीले बुझ्यौँ, तर कहिलेकाहीँ के पनि हुन्छ भनेदेखि यो द्वादशेश पनि योग भङ्गकारक हुन्छ भने षष्ठेश र तृतीयेश पनि योग भङ्गकारक भएर बस्छन्। त्रिषडाधिपति अनि त्रिकका स्थान, त्रिकका मालिकहरू, त्रिक भनेका के के हुन्?
3 6 9 9 12।
6 8 12, 6 8 12 भावलाई कुण्डलीमा त्रिक पनि भनिन्छ।
8 12।
हो, यी त्रिक भावलाई चाहिँ यो लघु पाराशरीमा त्रिक भन्ने शब्द प्रयोग भएको छैन। यो चाहिँ जातकालङ्कार भन्नेमा त्यहाँका ग्रन्थकार गणेश दैवज्ञले छुट्टै त्रिकका अधिपतिहरूको कसरी यो भङ्ग गर्छन् तिनीहरूले, त्रिकका मालिकहरूले कसरी खराब फल दिन्छन् र मानिसलाई कसरी दरिद्र योग दिन्छन् भन्ने कुरा व्याख्या गरेका छन्। त्यस कारणले त्यो त्रिक चाहिँ धेरैजसो जातक अलङ्कारमा प्रयोग त्रिक प्रयोग भएको छैन। तर त्यसै भए पनि हामी के बुझ्न सक्छौँ भने छैटौँ, आठौँ र बाह्रौँ स्थानका मालिकहरूको सम्बन्ध यदि कतै भयो भने केन्द्र त्रिकोणका मालिकहरूको सम्बन्ध रह्यो भने पनि के हुन्छ? योग भङ्ग हुन्छ, योगले पूर्ण फल दिन सक्दैन। अष्टमेश र एकादशेश हुँदा चाहिँ त्यो योग पूर्ण नै भङ्ग हुन्छ, पूर्ण सिद्धान्तकारले हामीले प्रतिपादन गरेको देख्यौँ होइन। कहाँ कसरी देख्यौँ त भनेदेखि धर्म कर्मादि नेतारो रन्ध्रलाभाधिपौ यदि तयो सम्बन्ध मात्रेण नयोगम लभते नर भन्ने सिद्धान्तबाट हामीले यो कुरा थाहा पायौँ। माथि श्लोकमा हेर्न सक्छौँ हामी, धर्म कर्मादि नेतारो रन्ध्रलाभाधिपौ यदि तयो सम्बन्ध मात्रेण नयोगम लभते नरः भनेर यो नौ श्लोकमा भनियो। यसले के गर्यो त भन्दाखेरि अहिलेसम्म वर्णन गरेका विशिष्ट योगहरू कसरी भङ्ग पनि हुन्छन् भनेर देखाइदियो। त्यस कारण यसले बाटो, सिद्धान्तले के गर्यो त एउटा बाटो देखाइदियो। अब हामीले कुण्डलीको विवेचना गर्दाखेरि यसलाई अनुसरण गर्दै, शास्त्रलाई अनुसरण गर्दै योग भङ्ग हुने स्थिति पनि हुन्छ है भनेर योग भएको छ भने भङ्ग कतैबाट भएको छ कि छैन भनेर चनाखो तरिकाले हेर्नुपर्छ। त्यसैले अलि ग्रहको स्थिति बुझ्नलाई हामीले अलिक विशेष तरिकाले कुण्डलीमा विवेचना गऱ्यौँ। कुण्डलीले राम्रो तरिकाले सबै भावहरूका मालिकहरूको स्थिति हेऱ्यौँ भनेदेखि चाहिँ हामी कुण्डलीलाई राम्ररी विश्लेषण गर्न सक्छौँ। यो चाहिँ तिनवटा कुण्डली चाहिँ मैले उदाहरणमा राखेका तिनवटा कुण्डली काल्पनिक कुण्डली भए। प्रत्यक्ष कुण्डलीमा पनि यस्तो देखिन्छ। जस्तो कि प्रत्यक्ष कुण्डलीमा चाहिँ अब कुण्डली त यहाँ छैन अहिले, यो तपाईँहरूलाई देखाउने सामग्रीमा छैन होइन। म भन्न चाहिँ भन्छु विशेष योग प्राप्त गरेको छ तर पद चाहिँ प्राप्त गरेको छैन। संसार प्रसिद्ध भएको मान्छे पनि हो तर उच्च पदमा चाहिँ पुग्न नसकेको छैन, त्यस्तो पनि भेटिएको छ। जस्तो कि कुण्डली यहाँ अहिले छैन, म तपाईँलाई उदाहरणको रूपमा दिन्छु, कतै भेट्नु भनेदेखि विचार गर्नुहोला। महात्मा गान्धीको कुण्डली चाहिँ यस्तो किसिमको कुण्डली छ भन्ने मैले कतै पढेको छु कुनै पुस्तकमा। त्यो भोजराज द्विवेदी भन्नेले लेखेको पुस्तक छ। त्यो पुस्तकमा भारतबाट अङ्ग्रेजलाई हटाउन त्यत्रो सङ्घर्ष गर्ने त्यत्रा महान नेता, भारतका राष्ट्र निर्माता, राष्ट्रपिता भनेर भनिन्छ भारतमा महात्मा गान्धीलाई। महात्मा गान्धीको कुण्डलीमा यो योग भङ्ग भएको अवस्था विवेचना गर्नका लागि राम्रो उदाहरण हुन सक्छ त्यो। त्यस कारणले तपाईँले कतै महात्मा गान्धीको कुण्डली भेट्नुभयो भने हेर्नुहोला, त्यहाँ कहीँ न कहीँ केन्द्र त्रिकोणको सम्बन्धलाई बिगार्नको लागि अष्टमेश अथवा एकादशेश अथवा षष्ठेश र द्वादशेशले भूमिका निर्वाह गरेका छन्। त्यसैले उनी उच्च पदमा पुग्न सकेका छैनन्। अथवा त्यहाँ सूर्यले, मलाई लाग्छ सूर्य निचो छ जस्तो लाग्छ महात्मा गान्धीको कुण्डलीमा, त्यसरी निज ग्रहले पनि योग भङ्ग गर्छन् होइन। अनि केन्द्र त्रिकोणसँग सम्बन्ध राख्यो, नीच अस्त वक्र भइदियो भने पनि त्यसले के गर्छ, योग भङ्ग गर्नलाई केही न केही भूमिका निर्वाह गर्छ। हुन त अस्ति सम्बन्धले मात्रै पनि विशेष फल प्राप्त गर्छ भनेर हामीले पढेका थियौँ। सम्बन्ध मात्रै भयो भने पनि हुन्छ, विशेष फल प्राप्त गर्छ भनेका थियौँ। तर विशेष पद प्रतिष्ठा उच्च ओहदा प्राप्त गर्नको लागि चाहिँ योग भङ्ग नभएको अवस्था भयो र विशुद्ध योग निर्माण भएको अवस्था भयो भने राम्रो हुन्छ। त्यस्तै गरी अर्को यो महात्मा गान्धीको कुण्डलीमा मैले भने अर्को कुण्डली चाहिँ हामी नेपालकै कुण्डली हेर्न सक्छौँ। त्यो कुण्डली अहिले यहाँ तपाईँहरूलाई देखाउन सकिँदैन, तर गणेशमान सिंह श्रेष्ठ भनेर हामीले नेपाली राजनीतिमा धेरै सुनेको नाम हो। अनेक राजनीतिमा लौह पुरुषको रूपमा गणेशमान सिंहलाई चिनिन्छ। उनी राजनीतिक क्षेत्रमा त्यति धेरै प्रसिद्धि भएर उनकै नेतृत्वमा 2046 सालको जनआन्दोलन भयो र त्यसबाट सफलता प्राप्त गरेर बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। तर पनि गणेशमान सिंहले कहिल्यै पनि म प्रधानमन्त्री हुन्छु भनेर भन्नु भएन भन्ने कुरा सुनिन्छ। पुस्तकहरूमा त्यस्तो पढ्न पनि पाइन्छ, इतिहासका पुस्तकहरूमा। किन त त्यस्तो भयो त भनेर हामीले उहाँको कुण्डलीलाई विवेचना गर्न हेऱ्यौँ भनेदेखि उहाँको कुण्डलीमा विशिष्ट केन्द्र त्रिकोणेशको सम्बन्ध भएर प्राप्त भएको विशिष्ट योग छ, तर त्यो योग भङ्ग पनि भएको छ। त्यसैले योग भङ्ग भयो भने मान्छेलाई चाहिँ ग्रहले के उच्च स्थानमा बस्न, उच्च स्थानमा उच्च पद प्राप्त गर्नका लागि ग्रहले बाधा पुर्याइरहेको हुन्छ, जसका कारणले गर्दा उसको मनस्थितिमै मलाई पद चाहिँदैन, प्रतिष्ठा चाहिँदैन, म कर्म गर्न पाए हुन्थ्यो भन्ने भाव सिर्जना भएर जान्छ। यसरी हामी यो भङ्ग हुने केन्द्र त्रिकोणका अधिपतिहरूको सम्बन्धबाट योग भङ्ग हुने स्थितिलाई हामी विवेचना गर्न सक्छौँ। यो चाहिँ आजको यो दोस्रो अध्याय भयो। हामीले अहिलेसम्म लघु पाराशरीको पहिलो अध्याय र दोस्रो अध्यायलाई व्याख्या गरिसक्यौँ। विशिष्ट किसिमका योगहरू कसरी निर्माण हुन्छन् भन्ने पनि बुझ्यौँ, योग भङ्ग कसरी हुन्छ भन्ने पनि बुझ्यौँ र हामीले राहु केतुले कसरी योग निर्माण गर्छन्, राहु केतुको चाहिँ कस्ता भूमिकामा कुण्डलीमा रहन्छन् भन्ने कुरा पनि हामीले बुझ्यौँ। यो पाराशरीय सिद्धान्त अनुसार हामीले यसलाई विवेचना गर्ने काम गऱ्यौँ। अब त्यसपछिका अरू अध्याय, अब तीनवटा अध्याय छन्, ती तीनवटा अध्यायलाई एकदम संक्षेपमा अध्याय सबैको सारलाई खिचेर म तपाईँहरूलाई आगामी कक्षाहरूमा बताउनेछु। अबको यसपछिको समय हामीसँग कति छ? धेरै समय त छैन होला। आज हामी
यदि मेष लग्नको कुण्डलीमा गुरुदेव यो मङ्गल योग कारक भएन, अब
मेष लग्नको कुण्डलीमा होइन, त्यो अष्टमेशको जुन दोष छ त्यो त लग्नेश हुँदाखेरि त्यो हटिहाल्छ होइन, तपाईँले त्यही सोध्नु भएको, हटिहाल्छ।
हजुर हटिहाल्छ। अनि हजुर
तर यदि उसले अष्टमेश भएर केन्द्र त्रिकोणीसँग सम्बन्ध राख्यो भने चाहिँ भङ्ग गर्छ। यो सम्बन्ध राखेन भने त केही पनि हुँदैन, उसले राम्रै फल दिन्छ। सम्बन्ध राखेन, त्यहाँ सम्बन्धको कुरो पनि त छ नि त, जस्तो कि धर्म कर्मादि नेतारो रन्ध्रलाभाधिपो यदि तयो सम्बन्ध मात्रै भनेको छ,
हजुर हजुर यो सम्बन्ध मात्रै न योगम लभते नरः।
तयो सम्बन्ध मात्रै भनेको छ, तिनीहरूसँगको सम्बन्ध मात्रले पनि त्यो योग चाहिँ प्राप्त गर्न सक्दैन मानिसले।
हजुर।
त्यो यदि केन्द्र त्रिकोणीसँग सम्बन्ध राख्यो मङ्गलले भने चाहिँ त्यो के हुने भयो, योग भङ्ग गर्ने भयो है।
गुरुदेव अब जस्तै गुरुदेव अब यो जस्तै योग बनाए पनि यदि अष्टम भाव र एकादश भावसँग केही कुनै पनि प्रकारको सम्बन्ध बनाएको छ भने त्यो योगको केही पावर भएन, त्यो योगले काम गरेन,
योगले त काम गर्छ तर पद प्रतिष्ठा दिँदैन भन्ने कुरा अघि मैले उदाहरण भने
तर त्यसले प्रबल
हो।
फल दिन सक्दैन।
योगले काम गर्छ तर ग्रहले दिँदैन होइन, ग्रहले त्यसको उच्च पद प्रतिष्ठा दिन सक्दैन। अरू कसैको
यसमा योग भङ्गको कारण चाहिँ अष्टमेश र एकादशसँग सम्बन्ध गर्दा मात्रै योग भङ्ग हुन्छ कि अरू पनि अरू कसैसँग सम्बन्ध गर्दा?
गुरु मैले पनि एउटा
जस्तो अष्टमी, विशेष चाहिँ अष्टमेश र एकादशसँग केन्द्र त्रिकोण यसको सम्बन्ध भयो भने चाहिँ योग भङ्ग हुन्छ विशेष।
त्यो चाहिँ विशेष सिद्धान्त अनुसार नै, यो श्लोक अनुसार नै, शास्त्र अनुसार नै त्यो त प्रतिपादन भयो होइन। यदि सम्बन्ध मात्रै न नयोगम लभते नर भन्दा अगाडि के भयो? रन्ध्र लाभाधिपौ यदि, रन्ध्र भनेको अष्टमेश, लाभ भनेको एकादशेश, अधिप भनेको मालिक भइहाल्यो।
लाभ भनेको एकादश
अष्टमेश र एकादशेशले यदि केन्द्र त्रिकोणका मालिकसँग सम्बन्ध राख्छन् भने त्यहाँ प्राप्त भएको योग पनि फल प्राप्त गर्न सक्दैन। न योगम लभते नर भनेको नर योगम न लभते, मानिसले त्यो योग र त्यो योगको फल प्राप्त गर्न सक्दैन, स्पष्टसँग भनिएको छ।
लभते प्राप्त गर्न सक्दैन।
ठिक। अब हाम्रो सबिन भण्डारी भाइ कहाँ पढ्नुहुन्छ?
गुरु मेरो एउटा प्रश्न थियो।
म
कौशल भाइको हो?
सुन्नु न गुरु, यदि मेष लग्नको कुण्डली छैन गुरुदेव,
हजुर,
अनि त्यो जुन कर्मको जुन मालिक छ त्यो कर्मको मालिक गएर एकादश स्थानमा बसेको छ अनि धर्मको मालिक गएर 12 स्थानमा बसेको छ भने चाहिँ कस्तो फल हुन्छ मात्रको योगमा?
त्यहाँ त केन्द्र त्रिकोणको कुनै पनि सम्बन्धै भएन नि, केन्द्र त्रिकोणको कुनै सम्बन्ध नै भएन त्यहाँ।
त्यहाँ
त्यसैले त्यहाँ यो हाम्रो हजुर
मेष लग्नमा त मेष लग्नको कुण्डली हुँदा त सम्बन्ध हुँदैन र गुरु?
मीन लग्नको कुण्डली हुँदा, मीन लग्नको भनेको कि मेष लग्नको भनेको?
मेष
मेष लग्नको कुण्डलीमा एकादश स्थानको मालिक शनि हुन्छ, द्वादश स्थानको मालिक बृहस्पति हुन्छ है।
त्यो उल्टो भएर बसेको छ भनेदेखि शनिको ठाउँमा बृहस्पति, बृहस्पतिको ठाउँमा शनि बसेको छ भनेदेखि कस्तो फल हुन्छ?
त्यो अर्कै प्रश्न, त्यो चाहिँ यहाँ केन्द्र त्रिकोणको मालिक भयो त, केन्द्रको मालिक बृहस्पति चाहिँ भयो होइन, अनि त्रिकोण भनेको केन्द्रको मालिक शनि, त्रिकोणको मालिक बृहस्पति त भयो, तर तिनीहरू एकै ठाउँमा बसे त, बृहस्पति 12मा बस्यो,
तिनीहरू बेग्ला बेग्लै ठाउँ
तिनीहरू एकै ठाउँ बसे भनेदेखि सम्बन्ध हुन्छ, र एकै ठाउँ बसेनन् भनेदेखि तपाईँले त के भन्नु भन्दाखेरि मेष लग्नको कुण्डलीमा शनि 11औं स्थानमा गएर बस्यो, बृहस्पति 12औं स्थानमा गएर बस्यो भन्नुभयो नि त।
अन्यत्र सम्बन्ध लिएर बस्छ,
त्यसो हुँदाखेरि त्यहाँ
होइन, शनिको स्थानमा बृहस्पति गुरु, शनिको स्थानमा चाहिँ बृहस्पति, बृहस्पतिको स्थानमा शनि।
हजुर ए त्यसो भयो भने चाहिँ अन्यतर सम्बन्ध भयो त्यहाँ, हो अन्यतर सम्बन्ध भयो, तर योग चाहिँ केले भङ्ग गर्यो भन्दाखेरि एकादशेश शनि हो नि त।
अन्यत्र सम्बन्ध भन्नुहुँदैछ।
त्यसैले केन्द्रेश पनि र एकादशेश पनि शनि भएको हुनाले त्यो शनिले योग भङ्ग गर्यो है।
हजुर,
गुरु, एउटा जिज्ञासा मलाई सानो सोध्न मन लाग्यो।
सोध्नुहोस्, कसले सोध्दै हुनुहुन्छ?
म चेतन ओली, झापाबाट।
ए अभिषेक ओली, ल ठिक छ, भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर। अब गुरु, यो जस्तै तृतीय, षष्ठेश र द्वादशेशसँग केन्द्र त्रिकोणको सम्बन्ध भयो भने अघि अष्टमेश र एकादशेशसँग भङ्ग भए जस्तो तृतीय, षष्ठ र द्वादशले भङ्ग गर्छ कि गर्दैन गुरु?
तृतीय, षष्ठ र द्वादशले
हजुर।
अब भङ्ग गर्न चाहिँ लगभग शास्त्रकारले भन्न खोजेको कुरा चाहिँ त्रिक भावाधिपतिहरू विशेष गरी अष्टमेश र एकादशेशले चाहिँ यो भङ्ग नै गर्छन्, ठोकुवा नै गरेर श्लोक नै भनियो, रन्ध्रलाभाधिपो यदि भनेर ठोकुवा नै गरेर भनियो।
हजुर।
त्यस्तै यो भङ्ग गर्नमा द्वादशेश षष्ठेश पनि भूमिका निर्वाह गर्ने हुन्छन्। तृतीयसले कम भूमिका निर्वाह गर्छ, षष्ठेशले त्योभन्दा अलि बढी निर्वाह गर्छ र द्वादशेशले त्योभन्दा अलि धेरै गर्छ भने यो चाहिँ अष्टमेश र एकादशेशले सबैभन्दा धेरै भूमिका निर्वाह गर्छ। अर्को पनि यहाँ आउँदैछ है। यहाँ यो कुण्डलीमा हेरौँ, है अघि कसले भनेको थियो कुण्डलीमा देखाउनु भयो तपाईँले होइन? यो चाहिँ मेष लग्न हो, मेष लग्नको कुण्डली छ। दशमेश र नवमेश, दशमेश शनि 12औं स्थानमा गएर बसेको छ, नवमेश बृहस्पति 11 स्थानमा गएर बसेको छ होइन। अन्यतर स्थित सम्बन्ध भयो केन्द्रेश र त्रिकोणेशको, त्यस कारणले यो विशिष्ट व्यक्तिय सम्बन्ध जस्तो, एकत्र स्थान सम्बन्ध जस्तो विशिष्ट सम्बन्ध चाहिँ भएन, तर दोस्रो किसिमको योग चाहिँ यहाँ निर्माण भयो यो कुण्डलीमा है।
स्थान सम्बन्ध भयो।
नियमका हजुर दोस्रो किसिमको त चार किसिमका सम्बन्ध भनेका थियौँ नि हामीले। हो ती चार किसिमका सम्बन्ध मध्ये यो दोस्रो किसिमको दोस्रो श्रेणीको भयो, सबैभन्दा उत्तम होइन, सबैभन्दा मध्यम किसिमको, उत्तम, मध्यम अनि मध्यमभन्दा पनि शुभम र अशुभम, तीन चार प्रकारका सम्बन्धहरू हामीले अस्ति बताएका छौँ।
यो
ती सम्बन्धहरूमध्ये यो कुण्डलीको कौशल भाइले देखाएको कुण्डली हो त्यो उदाहरण। त्यहाँ पनि सम्बन्ध चाहिँ भयो, तर शनिले चाहिँ त्यो योगलाई के गरिदियो, भङ्ग गरिदियो, एकादशेश समेत भएको हुनाले भङ्ग गरिदियो। अब हाम्रो चेतन सरले अर्को के कुरा भन्न खोज्दै हुनुहुन्छ भने भन्नुहोस्।
ठिकै छ गुरु। अब त्यो मैले अष्टम र द्वादशको प्रभाव कतिको पर्छ त्यहाँ राजभङ्ग गर्नका लागि भन्न खोजेको हो।
पर्छ। अष्टमेश नै नवमेश अथवा भएको छ भनेदेखि त्यसको एकदम त्यो निश्चित भङ्ग हुन्छ। दशमेश नै एकादशेश भएको छ भने त्यो निश्चित भङ्ग हुन्छ। यो विशेष गरी शनिलाई भन्न खोजेको हो यो, बुझ्नु भएन? शनि चाहिँ अष्टमेश हुँदा नवमेश पनि हुने, दशमेश हुँदा एकादशेश पनि हुने भएको हुनाले तपाईँहरू धेरै कुण्डली हेरिरहने मान्छे अभ्यस्त भएको हुनाले तपाईँले अझ राम्ररी बुझ्नुहुन्छ।
हजुर। हो।
अहिले हाम्रा सिकारु भाइ प्रशिक्षार्थी भाइहरूभन्दा तपाईँले धेरै बुझ्नुहुन्छ भनेर मैले भने। यो विशेष गरी शनिलाई आधार बनाएर भनिएको कुण्डली हो, किनभने एउटा राशिपछि तुरुन्त अर्को राशि राशि अधिपति हुने ग्रह भनेहरूमा शनि नै एउटा त्यस्तो ग्रह हो जो मकरपछि कुम्भको अधिपति भइहाल्छ। त्यस कारणले अष्टमेश शनि हुँदाखेरि नवमेश पनि शनि हुन्छ, दशमेश शनि हुँदाखेरि एकादशेश पनि शनि हुन्छ।
त्यसो हुँदाखेरि गुरु
त्यस कारणले त्यसले चाहिँ त्यो शनिले योग दिन सक्दैन भनेर भित्री गुह्य कुरा यो सिद्धान्तले भन्न खोजेको त्यो।
अब गुरु त्यो लग्नेसँग चाहिँ राजयोग भङ्ग गराउने ग्रहको सम्बन्ध चाहिँ अलि इतर सम्बन्ध, शत्रु सम्बन्ध, अलिकति विभेदात्मक सम्बन्ध भयो भने अझै बेसी प्रभाव पार्छ होला त्यसले।
तपाईँले हिजो अस्तिको क्लास हेर्नुभएको भएन?
हेर्दैछु गुरु, म युट्युबबाट हेर्दैछु, प्राय प्राय सबै क्लासहरू
हो,
हेर्दैछु, हेर्न त हेर्दैछु गुरु।
हेर्नुहोस्, यो पहिलो र दोस्रो लघु पाराशरीको पहिलो र दोस्रो अध्याय निकै महत्त्वपूर्ण छन्। तेस्रो र चौथो पाँचौँ पनि धेरै नै महत्त्वपूर्ण छन्।
हजुर,
तपाईँ हेर्नुहोस्, त्यहाँ हेरेपछि तपाईँको चाहिँ ज्ञान राशि खुल्छ, कुण्डलीलाई कसरी हेर्नुपर्ने रहेछ भन्ने कुरा।
एकदम राम्रो राम्रो धेरै नै।
किनभने हामीले धेरै जसो चाहिँ के बुझिरहेका हुन्छौँ भने ग्रहहरूको नैसर्गिक स्थिति मात्रै बुझेका हुन्छौँ। जब कुण्डलीमा बस्छ, कुण्डलीको राशि र भावमा बस्छ, अनि ऊ त्यहाँ तात्कालिक भएर बस्छ।
हजुर हजुर
तात्कालिक स्थिति चाहिँ हामी धेरै जसोले विवेचना गरेका छैनौँ। त्यस कारणले तात्कालिक स्थितिमा ग्रहलाई विवेचना गर्नुपर्छ।
हजुर
नैसर्गिक त सधैँ छ नि, उच्च हुने निचा हुने त्यो त उसको नैसर्गिक गुण हो, नैसर्गिक धर्म हो। तर कुण्डलीमा बसेपछि उसको गुण के हुन्छ, उसको धर्म के हुन्छ, उसको स्वभाव के हुन्छ भन्ने कुरा यो लघु पाराशरीले बताउँछ।
हजुर,
त्यस कारणले यो प्रत्येक ज्योतिषीले पढ्न लायक ग्रन्थ छ।
एकदमै धेरै राम्रो छ गुरु, साह्रै यो उपयोगी लाग्यो मलाई। फेरि हजुरको त्यो जुन बुझाउने शैली छ त्यो अत्यन्तै मार्मिक छ, फेरि नबुझ्ने मान्छेले पनि सहजै बुझ्छ एकैपालमा।
हजुरले धन्यवाद त्यसको लागि, तपाईँलाई धन्यवाद।
हजुरको चाहिँ अहिले शिक्षा जुन सिकाइ छ, सिकाइ मध्येको उत्कृष्ट सिकाइ गुरुको तरिका लाग्यो मलाई अत्यन्तै।
ठिकै हो, किनभने अहिले अब तपाईँले भनेको ठिकै हो, तपाईँलाई धन्यवाद। अहिले गाउँ घर वरपर सबै हामी यति धेरै ज्योतिषी भेट्छौँ कि ज्योतिषी कहाँ पढ्नुभयो भनेर सोध्यो भनेदेखि होइन मैले त हजुरबासँग पढेको, होइन मैले त यताउता पढेको, होइन यहाँ गर्ने।
हजुर
ज्योतिष पढ्ने संस्था छैनन्, पढाउने मान्छे छैनन्, ज्योतिषी चाहिँ कति हो कति छन्, अनि कसरी क्वालिटी आउँछ?
हो, यो एकदम विडम्बनाको कुरो चाहिँ।
ज्योतिषीहरूमा क्वालिटी छैन, अध्ययनशीलता छैन, सामग्री छैन र फलानु किताबको फलानु श्लोक
एउटा ज्योतिषले फलित गरिदियो एक खालको आउँछ, अर्कोले हेरिदियो, हजुर, अनि अर्कोले हेरिदियो अर्कै खालको फलित आउँछ। यो दुविधा भएको कारण पनि त्यही नबुझेरै हो, मान्छेहरूले
हो। हजुर हजुर हो।
बुझाउने क्षमता नभएरै हो।
त्यसैले ग्रन्थको सूक्ष्म अध्ययन गर्ने, त्यसपछि त्यसमा देखिएका शङ्का उपशङ्का भए यसरी छलफल गरियो भनेदेखि सबै ज्योतिष क्षेत्रमा काम गर्ने विद्वानहरूलाई सहयोग हुन्छ भनेर मैले पनि तपाईँहरूको लागि समय दिइरहेको छु।
हजुर, अत्यन्तै राम्रो गुरु, साह्रै मार्मिक छ यो, अति राम्रो छ।
अरू भाइहरूको जिज्ञासा केही छ कि? आज हामी 14-15 जना छौँ, एक दुईजनाले जिज्ञासा राख्नुभयो, अरू कसैले राख्नु भएन। तपाईँहरूले कुण्डली हेर्ने गर्नुहोस् अब। अनि
गुरु, म पनि सानो जिज्ञासा राख्न चाहन्छु।
नाम
कुशल।
कुशल खतिवडा, तपाईँको आवाज चाहिँ आएन, कुशल भाइको आवाज चाहिँ आएन।
गुरु,
हजुर,
मेरो
उहाँको आवाज आएन, मैले सुनिनँ। अरू कसैले सुन्नुभएको छ भने फेरि भनिदिनु होला।
खै गुरु, कसैले सुनिएको छैन।
हजुरको नवम भावलाई मात्र देख्छ, त्यसले केही असर पर्छ?
कुशल खतिवडाको सुनिएन उहाँको क्वेसन।
केही आवाज आएन। गुरु मैले बरु यो गान्धीजीको कुण्डली पठाएको थिएँ यसो।
दुर्गा प्रसाद बोल्दै हुनुहुन्छ, सञ्जय आचार्य
हजुर।
भन्नुहोस् त, कहाँ पठाउनु भएको?
म होइन, सञ्जय आचार्य।
हजुर, ग्रुपमा हेर्नु त, ग्रुपको च्याटमा मैले गान्धीजीको कुण्डली भेटिएर पठाएको थिएँ यसो।
तपाईँले कहाँबाट भेट्नुभयो?
नेटबाट।
ए हो हो हो, गान्धीजीको कुण्डली यहाँ देखिएको छ। यसलाई स्क्रिनमा सेयर गरौँ। स्क्रिनमा के हो भने आउन चाहिँ आयो होइन।
चक्रपाणी गुरुजी।
ठिक छ, हो तुला लग्न हो, लग्न गामी सूर्य ठिकै हो। तपाईँ कहीँबाट प्राप्त गर्नुभएको छ, ठिक छ, ल धन्यवाद। यो सबैले अध्ययन गर्नका लागि उपयोगी छ है। यो कुण्डली ग्रुपमा छ, सबैजनाले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। महात्मा गान्धीको कुण्डली हो। यसमा राहु केतु यो कारक छन् होइन।
यो कारक केन्द्रमा बसेका छन्।
राहु दशम स्थानमा छ, राहु र केतु केन्द्रमा छन्।
अब यहाँनिर राहुले कस्तो फल दिन्छ?
अनि लग्नमा शुक्र स्क्रिनमा देखिएको छ,
हजुर, यता म हेर्दैछु, फोटोमा हेर्दैछु कि।
होइन।
ग्रुपबाट हेर्दा पनि हुन्छ। यो हामीले हिजो पढेका थियौँ, राहुको योग कारकत्व पढेका थियौँ नि।
हजुर, बुक। हजुर
राहु केन्द्राधिपति भयो होइन, शुभ फल नै दिने भयो। स्क्रिनमा पनि आयो,
आयो आयो।
हजुर,
हाम्रो स्क्रिनमा पनि आयो। यसैलाई विवेचना गर्न सकिन्छ। यसरी धेरैतिर कुण्डली सङ्कलन गरेर हामीले हजुर
यहाँ त शत्रु घरमा छ नि त राहु त, फेरि कस्तो फल दिन्छ?
शत्रुको घरमा
हजुर, चन्द्रमा घरमा छ।
हिजो हामीले पढे अनुसार चाहिँ भनौँ त
हिजो पढे अनुसार त अब राहु यहाँ योग कारक भयो,
त्यो केन्द्रमा भयो, त्यस कारणले त्यो
हजुर
केन्द्रमा भयो, एक कारण।
कारक भएको छ।
हो, हिजो हामीले पढे अनुसार चाहिँ के हो त, केन्द्रमा भयो भने केन्द्रको जुन राशि हो जुन भाव हो त्यसैको अधिपति हुन्छ भनेपछि दशमाधिपति राहु भयो यहाँ होइन।
हजुर, राहु भयो।
अब राहुसँग कसको सम्बन्ध छ त?
हजुर
योग निर्माण गर्न त केन्द्र र त्रिकोणको मालिकसँग सम्बन्ध हुनु पर्यो नि त, छ
हजुर,
छैन है?
छैन छैन।
केन्द्र त्रिकोणको मालिकसँग छैन।
कसैको राहुसँग कसैको सम्बन्ध छैन, देख्ने सम्बन्ध छ त भन्दाखेरि राहुलाई कसले देख्यो त?
केतुले।
बृहस्पतिले देखेन,
केतुले।
केतुले त देख्छ, बृहस्पतिले पनि देख्दैन,
शनिले 7 8 9 शनिले पनि देखेन,
बृहस्पतिले देखेन।
शनिले पनि देख्दैन।
मङ्गलले पनि देखेन।
हजुर,
अरू राहुसँग कसैको सम्बन्ध छैन। त्यस कारणले यो राहु दशौँ स्थानमा बसेर प्रबल त भयो होइन, तर यसले अरूसँग हामीले अघि हामीले विवेचना गरे जस्तो सम्बन्ध निर्माण गरेन है।
कसैको। हजुर,
अब त्यसपछि यो बृहस्पति कहाँको मालिक हो?
गरेन।
छैटौँ र
बृहस्पति छैटौँ
तृतीय स्थानको मालिक हो होइन।
छैटौँ
छैटौँ र तृतीयको मालिक लग्न
छैटौँ र तृतीयको।
तृतीय।
हो, सातौँ स्थानमा बसेर लग्नलाई देखिरहेछ होइन। अब हामीले अस्ति पढे अनुसार केन्द्रको अधिपति भयो भने चाहिँ शुभ फल नदिने हुन्छ भनेर पढेका थियौँ नि शुभ ग्रहलाई
हजुर हजुर
हजुर।
होइन, नदिने हुन्छ।
हजुर,
तर लग्नाधिपति नै भयो,
अब यहाँनिर शुभ फल दिनेवाला भएन।
अष्टमेश पनि भयो र लग्नेश पनि भयो भने त्यो अष्टमेशको दोष टाँसिन्छ र लग्नेश भएर शुभ फल दिन्छ भनेर शुक्रले प्रबल योग बनाएको छ यहाँ, बुझ्नु भएन?
हजुर
यो शुक्र चाहिँ राम्रो योग कारक छ, लग्नमा छ, राम्रो योग कारक भएर बसेको छ।
हजुर,
अब अरू पनि थुप्रै योगहरू यहाँ छन्, तपाईँहरूले ती योगहरूको विवेचना त गर्नु भएको छैन, त्यो ठाउँमा तपाईँहरू पुग्नु भएको छैन होइन। मङ्गल यहाँ योग कारक त्यति देखिँदैन, यो मङ्गल मारक हो होइन। दोस्रो र सातौँ स्थानको मालिक हो मङ्गल, सायद हात हतियारद्वारा मृत्यु हुन्छ यस्तो मान्छेको।
कारक हो।
हात हतियारद्वारै भएको थियो।
त्यसपछि अब हेर्नुहोस्, लग्नको मालिक बृहस्पति शुक्र र त्रिकोणको मालिक, त्रिकोण भनेको कहाँ? नवम स्थानको मालिक बुध एकै ठाउँ बसे कि बसेन?
त्रिकोण भनेको
बसे कि बसेनन्? हो, लग्नको मालिक र त्रिकोण, यसलाई ठिक पारौँ त।
बसेका छन्।
लग्नको मालिक र त्रिकोणको मालिक हेर्नुहोस्, शुक्र र बुध एकै ठाउँमा बसेका छन्। त्यसैले के अरे हामीले पढेको केन्द्र त्रिकोण नेताहरू, श्लोक भन्नुहोस् त, केन्द्र त्रिकोण नेताहरू अन्योन्याश्रय संस्थित हो। यी केन्द्र र त्रिकोण मालिकहरू एक आपसमा आश्रित भएर बसेकी बसेन, एउटासँग सम्बन्ध राखे कि राखेन। नवमेश लग्नमा गएर बस्यो, लग्नेश लग्नमै बस्यो, भनेपछि दुईटाको सम्बन्ध भयो। त्यस कारणले गर्दाखेरि यहाँ बुध र शुक्रले राम्रो विशेष योग निर्माण गरेका छन्। तर अब योग भङ्ग कसरी भयो त यहाँ भन्दाखेरि यो बुध चाहिँ धर्मेश मात्रै होइन, द्वादशेश पनि हो नि त।
हजुर
हो, त्यस कारणले योग त प्राप्त गर्यो तर पद प्राप्त गर्न चाहिँ हुन सकेन।
हजुर।
प्रधानमन्त्री राष्ट्रपति भए त महात्मा गान्धी
भएन।
भएन।
भएनन्, पदमा बस्ने, कुर्सीमा बस्ने, शासन अधिकार आफ्नो हातमा चाहिँ प्राप्त हुन सकेन। नसक्नुको कारण के रहेछ? बुध रहेछ। बुधले यहाँ योग भङ्ग गरेको छ। र मङ्गल पनि शुक्र र बुधसँग साथमा गएर बसिदिएको हुनाले मङ्गल सप्तमेश र द्वादशेश द्वितीयेश मारकेश भएर बसिदिएको हुनाले त्यो मङ्गलले पनि योग भङ्ग गर्यो। बुधले पनि योग भङ्ग गर्न सहयोग गर्यो, मङ्गलले पनि योग भङ्ग गर्न सहयोग गर्यो। त्यस कारणले उच्च पद चाहिँ प्राप्त भएन, तर विशिष्टता, योगले दिएको विशिष्ट फल चाहिँ प्राप्त भयो। भनेपछि शास्त्र जस्ताको तस्तै लागू भयो कि भएन यहाँ?
ठिक छ, सुन्नु न प्रमाण।
हजुर,
मङ्गल गुरु शुक्र वित्तान्वित क्षीण कलेवरश्च, क्षीण कलेवरका रहेछन् है महात्मा गान्धी होइन, क्षीण कलेवर।
हो हो, एकदम एकदम,
अनि बाचाल, बाचाल पनि थिए, बोल्न बाठा थिए, बाचाल चञ्चलता समेत, चञ्चल पनि थिए, बाचाल पनि थिए।
बोल्न एकदम बाटा थिए। हो
अनि धृष्ट भनेको ढिठ थिए क्या, अडान राखेको राखेको गर्ने ढिठ, धृष्ट।
हो,
सदोत्साह परो नर स्यात्, सधैँ उत्साही बनिरहने। एकत्र यातै कवि भौम सौम्यै है।
कवि भौम, शुक्र र भौम पनि एकै ठाउँ भयो।
शुक्र र मङ्गल तीन ग्रहको योग आयो भने यता पनि शास्त्र कति प्रमाणित हुन्छ सोच्नु त। महात्मा गान्धी ढिठ थिए।
हो, यो चाहिँ लग्नको फल होइन,
हजुर, यो
यो लग्नको फल होइन।
यो शुक्र मङ्गल बुध
मङ्गल शुक्र र बुध तीन ग्रह, तीन ग्रहमा तीन ग्रह एकसाथ बसेको फल चाहिँ के हुँदो रहेछ भने वित्तान्वित धन सम्पत्ति भएको, क्षीण करे कलेबर, कलेबर एकदम क्षीण भएको, कमजोर शरीर भएको, वाचालता बाणी एकदम बोल्ने बाठो मान्छे, चञ्चलता समेत चञ्चल हरेक नयाँ नयाँ निर्णय गर्ने, धृष्ट भनेको ढिठ
चञ्चल बनाइदिएको हो।
हो,
एकदम अडान राख्ने, सदोत्साह परो उत्साही, जतिखेर पनि उत्साही एनर्जेटिक देखिने नरस्यात एकत्र यातै कवि भौम सौम्यै। कवि भनेको बुध, भौम भनेको मङ्गल, सौम्य भनेको सोमको छोरो बुध होइन, कवि कवि शुक्र, कवि भनेको शुक्र, बुध र मङ्गल यी तीन ग्रहहरूको युतिमा चाहिँ यस्तो फल हुँदो रहेछ है।
सौम भनेको कवि भनेको शुक्र, शुक्र युति
महात्मा गान्धीको फल यो छ।
हो, एकदम साक्षात साक्षात फल प्राप्त भयो। अब यसमा चाहिँ यो भाइले कहाँबाट निकाल्नुभयो, यसको स्रोत उल्लेख गर्नु राम्रो हुन्छ है। कुन पुस्तकबाट हो त्यो स्रोत उल्लेख गर्नुभयो भने आधिकारिक हुन्छ, राम्रो हुन्छ। पुस्तकै फोटो जस्तो छ यो त।
हेर्दा त पुस्तकको जस्तै छ के अरे गुरु।
अब अरू कसैसँग यस्तो कुण्डली छ भने ल्याउनुहोस्, विवेचना गर्नु भइहाल्छ यसरी। भोलि पर्सिदेखि तपाईँहरू कुण्डलीहरू हेरेर अनि सङ्ग्रह गरेर यसरी विवेचना गर्ने काममा लाग्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ। अब कति अरू कसैको केही छ त?
यसो अर्को ऊ आयो।
अरू कसैको केही छ?
अहिले गुरु अब सकियो।
पहिला पहिला त हामी 19, 20, 22 जना हुन्थ्यौँ, अझभरि घट्दै घट्दै जान्छन्। ज्योतिषीहरूको पारा यो सुरुमा पढ्नलाई एकदम तयार भएर आउँछन्, अनि लास्टमा चाहिँ पढाइसकेर हेर्दाखेरि विद्यार्थी 2-3 जना मात्रै हुन्छ, अरू काम पुगिसकेका हुन्छन् विद्यार्थी। यो ज्योतिषका विद्यार्थीको यो विशेषता हो।
गुरुदेव, कुनै चर्चित व्यक्तिको त होइन, तर मैले एउटा कुण्डली बनाउन खोजेँ, अर्का एकजनाले गुरुजीले पनि बनाउनु भएको थियो।
हजुर भन्नुहोस् दुर्गा प्रसाद,
त्यसमा दुईटामा केही अन्तर भेटेर सोध्नु पर्यो भनेर गुरुजी।
बनाएकोमा अन्तर भेटियो?
हजुर।
तपाईँले बनाइसकेपछि कुण्डली परीक्षण गर्नुपर्छ।
त्यही मैले सकिनँ र हजुरहरूलाई सोध्न खोजेको।
ए भन्नुहोस्, कति समय छ, त्यो समयभरि गरौँला।
फोटो हजुरहरूलाई म हुन त धेरै त होइन, अलिकति मैले त्यहाँ बुझ्न अप्ठ्यारो पऱ्यो र।
तपाईँले कुण्डली बनाउन त राम्ररी आउँछ नि, अभ्यस्त हुनुहुन्छ?
त्यति मजाले त होइन गुरुजी, एप्सबाट
हेलो गुरुवर।
हजुर हजुर
बनाएँ,
हजुर,
एउटा फोटो पठाएर थिएँ।
एप्लिकेसनबाट बनाएँ।
ठिकै छ होइन,
हरिओम गुरुबा।
ठिक छ ठिक छ।
गुरुजी, म एउटा कुण्डली पेस गर्न सक्छु होला?
अब यहाँ सब अहिले तपाईँ पर्खिनुहोस्, यहाँ सबैजनाको एकैचोटि गर्न सकिँदैन, एक एकजनाको पालै पालो गर्नुपर्छ। यहाँ नेपाली र अङ्ग्रेजी लेख्नु भएछ, यहाँ आइज।
हस् हस्।
ल अब हामी यहाँ हेरौँ है त, यो हो मीन लग्न। यो नेपाली र अङ्ग्रेजी पो लेख्नुभयो त। यो मङ्गल 23 डिग्री 23 अंशमा लेखा हो, लग्न 12 अंशको, केतु 21 अंशको हो। खै दुर्गाजी कता जानुभयो?
यो त मैले बनाएको होइन गुरुजी,
यो
यो कुशल खतिवडा भन्ने मान्छेले
कसको हो त?
यो त मैले बनाएको होइन, मैले बनाएको त्यसपछि पठाएको छु।
पठाउनु भएको थियो।
ए
हजुर, तुला लग्नको। यसमा शनि र मङ्गलमा अलिकति म कन्फ्युज भएर गुरुजी,
यो मोबाइल एप्लिकेसनबाट तानेको होइन?
एउटा मोबाइल एप्लिकेसनबाट तानेको छ, एउटा बनाएको छ।
एउटा यहाँ रहेछ केतु राहु चन्द्रमा सँगसँगै बसेको। ल म त्यसलाई गरिदिन्छु।
हजुर
ल आयो होला, हेर्नु त।
हजुर हजुर आयो।
हजुर गुरुदेव, यो यसमा चाहिँ लग्न कुण्डलीमा शनि र मङ्गल एकै ठाउँमा बसेको छ। अर्को एप्लिकेसनबाट बनाएकोमा चाहिँ मङ्गल दशम भावमा यानि कि चौथो स्थानमा छ, अनि शनि तेस्रो स्थानमा यानि कि नवम भावमा छ।
त्यो ऊ चालनमा त्यो उतो भएको होला, चालनको अंशको कारणले घटबड त्यो हिसाब गर्दाखेरि कम आउने भएको भएर होला। एप्लिकेसन गलत, अलिकति गलत हुनसक्छ एक दुई अंशमा।
ए भनेपछि एप्लिकेसनको त्यो
अनि तपाईँले ग्रह स्पष्ट गरेको नि, तपाईँको ग्रह स्पष्ट क्लियर नभएसम्म यसमा गर्न सकिँदैन। तपाईँ आफूले गरेको ग्रह स्पष्टमा आफू कन्फिडेन्स हुनुपर्छ, यही हो भनेर तपाईँ हुनुपर्छ।
त्यो ग्रह स्पष्टमा त्यो एक दुई अंश त्यो चालनले गर्दाखेरि यता घटबड भएको कारणले गर्दा भएको होला यसमा।
ग्रहको अंश यति हो।
यो गुरुजी हजुरहरूलाई डेट अफ बर्थ दिँदाखेरि हजुरहरूबाट पनि
अब म चाहिँ भ्याउँदिनँ भाइ होइन, म चाहिँ भ्याउँदिनँ।
मलाई
तपाईँले दिएपछि धेरैजनाका डेट अफ बर्थ गरिदिन भ्याउँदिनँ।
पठाइदिनु, म गरिदिन्छु।
तपाईँको यहाँ चाहिँ भन्नु त मङ्गल स्पष्ट छ यहाँ।
हुन्छ, मै डेट अफ बर्थ पठाइदिन्छु नि।
तपाईँले स्पष्ट गरेको मङ्गलमा त्यो ग्रह पञ्चाङ्ग विधिबाट ग्रह स्पष्ट गर्नुभयो कि कुन विधिबाट गर्नुभयो, त्यो विधि अनुसार तपाईँ एकदम क्लियर हुनुहुन्छ। म आफूले जानेको सूत्र प्रयोग गरेर एकदम ठिक छ भन्ने तपाईँलाई विश्वास लागेको छ भनेदेखि अब यो कुण्डलीको जातकको जीवनमा घटेका घटना, उसको शरीरमा भएका अङ्गका चिन्हहरू इत्यादिलाई हेरेर अनि जन्मको समय र परिस्थितिलाई विचार गरेर कुण्डलीलाई परीक्षण गर्ने अरू विधि छन् होइन, त्यो छुट्टै विवेचनाको विषय हुन्छ।
हजुर
फेरि तपाईँलाई चाहिँ यहाँ के लागेको छ, मङ्गल ठिक छैन भन्ने लागेको छ?
होइन, मैले बनाउँदाखेरि अलिकति कतै मिस्टेक भयो कि जस्तो लागेको छ, अनि
ए अब तपाईँको ग्रह स्पष्ट हेर्न पाए चाहिँ हुन्थ्यो।
ग्रह स्पष्ट हेर्नुपर्छ, त्यो अंशले गर्दा।
यो
स्पष्ट हेर्नुपर्छ।
म जन्म समय पठाइदिन्छु त्यसो भए।
साटासाट गर्नुपर्छ। विद्यार्थी विद्यार्थीले नि आपसमा साथ गुरुकुल भनेकै त्यही हो। एकजना विद्यार्थीले एकजना गुरुले 20,000 विद्यार्थीलाई एकैचोटि पढाउनुहुन्छ।
जस्तो चाहिँ व्याकरण पढ्दा लघु कौमुदी माथि एउटाले भुवादी पढ्दैछ भने त्यसले चाहिँ अब अलि तल्लो पाठलाई चाहिँ अजन्त पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्गकोलाई पढाउँछ। त्यसले अलि तल्लोलाई पढाउँदाखेरि सबै विद्यार्थी गुरु भएर निस्किन्छन्। अस्ति कुरा गरेका थियौँ नि, पढ्ने साटासाट
हजुर गुरुजी।
क्रस चेकिङ गर्दाखेरि राम्रो हुन्छ।
गर्नुपर्छ क्या,
क्रस चेकिङ गर्ने, तपाईँले गरेको ग्रह स्पर्श चाहिँ अर्को साथीले हेर्ने, अर्को साथीले गरेको ग्रह स्पर्श तपाईँले हेर्ने, होइन?
एकजनाले गरेको अर्कोले, अर्काले गरेको अर्को।
त्यसरी आफूले गरेको अर्काले देखाएन भने त आफूसँगै पछाडि परिन्छ नि। मैले त यसो गरेँ, तैँले के गरिस् भनेर हेर्न साथीहरूसँग सेयर गर्ने, सेयरिङ गर्ने, मैले यसो गरेँ, तपाईँले के गर्नुभयो, तपाईँले के गर्नुभयो मलाई देखाउनुहोस् भनेर यसरी एक आपसमा सेयरिङ गर्ने। हामी 13-14 जना छौँ, 13-14 जनाले 13-14 जनामै सेयरिङ गर्दाखेरि एक आपसमा भइहाल्छ नि, होइन? अब त्यसपछि अरू कसैको केही छ?
यति होला गुरुजी है।
हजुर।
चेतनजी तपाईँ यो चाहिँ हाम्रो व्यवहारिक ज्योतिष प्रशिक्षण भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपमा आउनुहोस् अनि त्यसमा आउँदाखेरि लिङ्क छिटो पाइन्छ क्या। बल्ल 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 बल्ल
ए
गुरुवर मैले एउटा कुण्डली पठाएको छु, त्यसको अलिकति विश्लेषण गर्नु पर्यो।
एनकेजी कहाँबाट पठाउनु भयो कुण्डली?
हजुर, म नवलपरासीबाट हो। नवलपरासीबाट हो।
ए अब तपाईँले हिजो अस्तिका क्लास हेर्नु भएको छ कि छैन भन्नु त?
यो एप्लिकेसन हो,
हजुर
हिजो अस्तिका क्लास हेर्नु भएको छ कि छैन?
हजुर हजुर
क्यामेरा खेल्नुहोस्, किन मुख सामने आउनुहोस् यार, क्यामेरा देखाउनुहोस्।
हजुर
यत्रो प्रश्न गर्न आँट गरेपछि अनुहार किन लुकाउने, हेरौँ न तपाईँलाई।
हजुर।
यो हो तपाईँको
होइन गुरु, यहाँ नेट अलि स्लो छ, त्यसैले गुरु।
ए त्यो पनि ठिकै हो, तपाईँको कुरा पनि ल ठिक छ। यो कुण्डलीको के हो अब तपाईँ
नेट स्लो छ अनि डिस्टर्ब आइरहन्छ, त्यही भएर माइक र अनि क्यामेरा अफ गरेर।
यो मोबाइल एप्लिकेसनको कुण्डली रहेछ होइन? लग्न मीन लग्न के हो यो?
हजुर,
लग्न छ,
हजुर मीन लग्न हो,
धनु लग्न हो गुरुजी।
धनु लग्न हो।
धनु लग्न हो त? 12 12 लेख्नु, धनु लग्न, ए धनु लग्न 12 आउँछ रहेछ, के थियो लग्न, धनु लग्न।
धनु लग्न हो।
अब यसमा के अघि हामीले पढेको जुन अहिलेसम्म जे सिद्धान्त पढेका छौँ हामीले लघु पाराशरीको सिद्धान्त अनुसार केन्द्र त्रिकोणका मालिकहरूलाई यहाँ विवेचना गर्नु र यो कारक छन् कि छैनन् भनेर हामीले हेर्नु पर्यो यसमा है।
हजुर
धनु लग्न छ, लग्नको मालिक बृहस्पति कहाँ छ?
हजुर। बृहस्पति सप्तम भावमा।
बृहस्पति सप्तम भावमा छ है। अनि त्यसपछि बृहस्पति चौथो स्थानको मालिक पनि भयो होइन। लग्न दुईटा लग्न दुईटा केन्द्र एउटा त्रिकोणको मालिक बृहस्पति आफै भयो। त्यसपछि मङ्गल भयो, पञ्चमेश मङ्गल भयो होइन।
हजुर, केन्द्राधिपत्य केन्द्राधिपत्य जस्तो लाग्यो यहाँ।
मङ्गल अब त्यसपछि मङ्गल पञ्चमेश भयो। कहाँ छ त मङ्गल पञ्चमेश भन्दाखेरि कहाँ गएर बसेको छ?
द्वादश स्थानमा, द्वादश स्थानमा सूर्य
द्वादश भावमा, माथि बाह्रौँ स्थानमा गएर बस्यो होइन, पञ्चमेश बाह्रौँ स्थानमा गएर बस्यो। त्यसमा पनि कसैले सम्बन्ध राखेन।
हजुर
त्यसपछि हामीले सम्बन्ध चाहिँ खोज्नु पर्यो। अब केन्द्रेश सप्तमेश बुध भयो, बुध चाहिँ छैटौँ स्थानमा गएर बसेको छ, त्यसको पनि।
हजुर। यस हजुर।
त्यसपछि नवमेश सूर्य भयो, सूर्य चाहिँ कोसँग बस्यो त भन्दाखेरि लग्नेश बृहस्पति बस्यो होइन, लग्नेश बृहस्पतिसँग बस्यो।
नवमेश राहु र गुरुसँग यहाँ सम्बन्ध भनौँ।
यहाँ लग्नेश र नवमेशको सम्बन्ध बन्यो, केन्द्र त्रिकोणको सम्बन्ध बन्यो। त्यसैले यहाँ विशेष फलदायक भयो। यो गुरु र सूर्य चाहिँ विशेष फलदायक भयो यो कुण्डली। अब त्यसपछि
तर गुरु अस्त छ त गुरुदेव यहाँनिर।
हजुर गुरु अस्त भनेको छ,
गुरुले कस्तो यहाँ फल दिन्छ? हजुर अस्त छ।
बृहस्पति अन्त कहाँको हो त भन्दाखेरि
गुरु अस्त छ गुरु।
अस्त छ, अस्त त छ, ठिकै छ ल, अस्त छ। अब यहाँ योग त निर्माण गर्यो नि त बृहस्पतिले, गरेन?
लग्नको
हजुर गरे गरे।
बृहस्पति र सूर्यले राम्रो योग निर्माण गरे, यहाँ
लग्न।
हजुर।
राम्रो योग निर्माण गरे
हजुर
है केन्द्र त्रिकोणको। तर केन्द्र त्रिकोणमा सबैभन्दा प्रबल केन्द्र त्रिकोण चाहिँ कुन कुन हुन्छ भन्दाखेरि दशमेश र नवमेश हुन्।
हजुर।
दशमेश र नवमेशको सम्बन्धबाट उत्पन्न हुने योगको जति राम्रो फल प्राप्त हुन्छ यसको चाहिँ त्यति राम्रो फल प्राप्त हुँदैन।
दशमेश नवमेश
अब यदि यहाँ मङ्गल पञ्चमेश मङ्गलले देख्छ कि देख्दैन हेरौँ त, देख्छ मङ्गलले?
हुँदैन।
देख्छ।
विशेष दृष्टिले देख्छ।
मङ्गलले देख्छ अष्टम दृष्टि।
मङ्गलदेखि आठौँ स्थानमा बृहस्पति र शुक्र छन्, त्यसैले मङ्गलले देख्छ। त्यस कारणले केन्द्र त्रिकोणको सम्बन्धमा अझ बल प्राप्त भयो मङ्गल। यो 12औं स्थानको मालिक पनि भएको हुनाले त्यसमा अलिकति त्यसमा केही माइनस हुन्छ। अब त्यसपछि यहाँ राहु यहीँ छ, राहु यहीँको मालिक भयो। बुध र शनि, बुधसँग यसको कतै सम्बन्ध छैन, बुधले कतै सम्बन्ध छैन।
हजुर। अब यस्तो अवस्थामा गुरुदेव, अब यस्तो अवस्थामा राहु यहाँनिर योग कारक भएन,
हजुर, राहु यहाँ यो कारक भएन। कसरी यो कारक भयो त? राहु केन्द्रको मालिक पनि भएन, यहाँ त सातौँ स्थानको मालिक मात्रै भयो नि त यहाँ त राहु त।
यो त्रिकोणको मालिक। हजुर त्रिकोण।
तर यहाँ पाराशरीय मतमा चाहिँ सातौँ स्थानको मालिक मात्रै भयो राहु, होइन?
हजुर हजुर हजुर
तर अन्य मतमा चाहिँ, अन्य शास्त्रकारहरूको मतमा चाहिँ राहु मिथुन राशिको राहु राम्रै हो नि त, होइन?
हजुर उच्चको हुन्छ।
हो, त्यस कारणले गर्दाखेरि यो कुण्डलीमा हामीले अहिले पढेको सिद्धान्त अनुसार, पाराशरीय होराशास्त्र अनुसार सूर्य र बृहस्पति मङ्गल यो कारक भएर देखिएका छन्। यिनीहरूले शुभफल दिन्छन्। चन्द्रमा दशौं स्थानमा छ। चन्द्रमा चाहिँ कहाँको आठौँ स्थानको मालिक हो, दशौं स्थानमा छ। भनेपछि चन्द्रमाले पनि योग निर्माण गर्ने यता देखेन चन्द्रमा। ल, बृहस्पति र सूर्यले यहाँ विशेष योग दिन्छन्, यसमा विशेष फल दिन्छन्। विशेष पद प्रतिष्ठा प्राप्त गर्नलाई, उच्च स्थानमा पुग्नलाई, उच्च ओहदामा पुग्नलाई यिनीहरूले विशेष फल दिन्छन्। त्यस कारणले यी दुईटै बृहस्पति र सूर्य यहाँ योग कारक हुन्छन् यो कुण्डलीमा।
गुरु यो अवस्थामा यो मान्छेको वैवाहिक जीवन कस्तो होला त? अब निचास्त पापयुक्त सप्तम भावको पति उसका त पत्नी दुईको गर निश्चय यति अस्तांशमा गए तीन पत्नी गन्दछन् भन्छ।
हजुर,
विवाह के होला त? अस्त पनि भएको रहेछ।
होइन, यसो गर्नुपर्छ, हामीले एउटा विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ भनेदेखि निष्कर्ष केही विषयमा अलि स्पष्टता हुन्छ, होइन? जस्तो कि अहिले हामी केन्द्र त्रिकोणका अधिपतिको आधारमा विशेष योगहरूको विवेचना गरिरहेका छौँ, होइन? हाम्रो विषय त्यो छ।
हजुर
हजुर
अब कुण्डलीमा अनन्त विषय छन्, 12वटा भागका अनेक किसिमका विषय छन्, ती अनेकलाई हामी हेर्न सक्छौँ, अनेक हेर्न सकिन्छ हेर्न चाहिँ, है। तर प्रसङ्ग अनुसार एउटा प्रसङ्गमा त्यही मात्रै चर्चा गऱ्यौँ भने चाहिँ त्यो विशेष सबैलाई लाभदायक हुन्छ कि। तपाईँको प्रश्नको उत्तर त मलाई दिन मन लागेको थियो, होइन?
हजुर
तर तपाईँले बुझिराख्नु भएकै छ त्यहाँ।
हुन्छ गुरु, हुन्छ, क्रमशः।
हो, यस्तो कुण्डली यो बनेको कुण्डली हेर्ने बित्तिकै थाहा पाइहालिन्छ, होइन? उहाँले जसले सेयर गर्नुभएको थियो, हामीलाई जसले अनुरोध गर्नुभयो, उहाँले हामीलाई हेर्नु पनि भयो, सुन्नु पनि भयो।
हजुर
विशेष योग दिन्छन् सूर्य र बृहस्पतिले त्यो जातकलाई, जसको कुण्डली हो त्यो कुण्डलीवाला जातकलाई विशेष फल दिन्छन्। तर त्यो विशेष फल कहिले प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामी पछि अर्को एउटा कुनै क्लासमा चर्चा गर्नेछौँ। योग त भयो, योग फल कहिले प्राप्त हुन्छ, कुन समयमा प्राप्त हुन्छ त्यो हेर्नु पर्यो। अब के अरू केही छ चक्रपाणी सर?
होइन, यस्तै छ, सक्यो होला गुरुजी,
हजुर
आजलाई यति होला।
हजुर,